देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यसलाई सरकारले अहिलेसम्म पनि सकारात्मक रूपमा लिएको छैन।
सरकारले सकारात्मक रूपमा नलिए पनि जो आन्दोलनरत मधेसी थारू जनजाति लगायत जुन मोर्चाहरू छ अहिले, जसरी अहिले तपाईँले आजै पनि सुन्नुभयो होला, मधेसी मोर्चाले टाइम माग गरिरहेछ, यसलाई अब अगाडि बढाउनुपर्छ होइन। त्यसमा पनि के भनिरहेछ भने नयाँ दर्ता यो पार्टीहरूलाई दर्ता गर्न लाउनु, अरूलाई पनि समावेश गर्नुपर्छ भनिरहेछ। वास्तवमा हामी नै आफै पहिला साँच्चै भन्यो भने नयाँ शक्तिले यो आन्दोलन पक्षहरूलाई पनि समावेश गर्नुपर्छ भनिरहेको स्थितिमा यो सरकार यति नालायक भयो कि अब हामी पनि आन्दोलित भयो। हेर्नुहोस् त, हामी पहिला आन्दोलित त थिएन नि त। यसरी आन्दोलनको दायरा बढाउँदै गइरहेको स्थितिमा वास्तवमा स्थानीय चुनाव उनीहरूले नै नचाहेको भनेर एउटा एक किसिमले काउन्टर आर्ग्युमेन्ट उनीहरूले नै बढाइरहेको छ। त्यो दृष्टिकोणबाट
भनेपछि यो जुन ऐन लागू गर्ने कुरा अहिले निर्वाचन आयुक्तले गरेको छ, यो हजुरहरूलाई पहिल्यै जानकारी गराएको थियो कि थिएन यस्तो किसिमको अवस्था सिर्जना हुन्छ भनेर?
यो ऐनको बारेमा जब यो कुरा बाहिर आइसकेपछि हामी पहिलो काम हामीले चुनाव यो निर्वाचन केन्द्रीय निर्वाचन आयोगमा जाँदाखेरि उहाँहरू आफैले के भन्छ, पहिलो पठाएकोमा चाहिँ केही थिएन, यो एकदम लास्ट मोमेन्टमा छिरेर आएको हो भनेर उनीहरू पनि भित्रभित्रीमा कुरा गर्दाखेरि उनीहरूले पनि खुसी छैन। किनभने निर्वाचन आयोगलाई यति थाहा छ कि निर्वाचन आयोग तब मात्रै वास्तवमा सफलतापूर्वक हुन्छ जब सबै ट्रेन्ड एन्ड टेन्डेन्सीहरूले भाग लिन पाउँछ। यसमा जुन किसिमले एउटा सिन्डिकेट ल्यायो नि, यो आउनु मैले एउटा एक किसिमले स्वभाव पनि मान्छु, किनभने प्रचण्ड आफै पनि माओवादीको अध्यक्ष भएको जनयुद्धताका उनले वास्तवमा हामीले एकमना विरुद्ध पार्टीभित्र एकमनावादी भयो भनेर विरोध गर्दाखेरि हामीलाई कारवाही गरेको थियो। अब दुःखको कुरा किन के हो भने त्यो भाइरस चाहिँ नि अहिले ऊ आफै सरकारमा गएर प्रधानमन्त्री भइसकेपछि त्यो भाइरस अरू पार्टीलाई पनि सारेर अब तीन पार्टीको सिन्डिकेटको चाहिँ नि अवधारणा उसले ल्यायो होइन। त्यस कारणले यो त हामीले युद्धकै बेलामा त यहाँ मर्ने चरणमा हामीले चाहिँ त्यहाँ एउटा विद्रोह गऱ्यौँ होइन, हामीलाई चाहिँ नि कारवाही गऱ्यौँ होइन, हामीलाई चाहिँ नि थुन्ने काम गर्यो। अब अहिले यो थुन्नु ठुलो कुरा मैले मान्दिनँ, तर कुरो के छ भने संविधान, यो नयाँ संविधान अन्तर्गतको एउटा आधारभूत तहबाटको एउटा चाहिँ नि निर्वाचन भइरहेछ, त्यही आधारभूत मिस्टेक जब भइरहेछ, संविधानको आधारभूत मर्म जो बहुल पक्षको बहुलवादको पक्ष जुन चाहिँ नि मल्टी पार्टी सिस्टमको एउटा स्पिरिटलाई नै किल गर्ने गरिकन जब ल्याउँछ भन्दाखेरि यो सबै अहिलेसम्मको तपाईँको चाहे काङ्ग्रेसले गर्दै आएको सङ्घर्ष हो, चाहे एमाले गर्दै आएको हो, चाहे त्यो नपुगेर माओवादीले पनि गर्दै आएको, त्यो चिजको मर्म नै विपरीत काम गर्न थाल्यो भने त्यो के हामीले के प्राप्त गर्यौँ भन्ने किसिम हो।
भनेपछि सरकारमा रहेका दल र सरकारलाई समर्थन गर्ने दलहरूको यो स्थानीय चुनावलाई अगाडि बढाउने उनीहरूको योजना छैन।
र सिन्डिकेट, यो सिन्डिकेट चाहिँ हामीले तोड्नुपर्छ, किनभने यो हिजोको निर्वाचनको निरन्तर होइन, यो अत्यन्तै नयाँ धरातल संविधान जो कि गणतन्त्र सङ्घीय समाजवाद होइन, सङ्घीय समाजवाद उन्मुख पनि भनेछ होइन, समावेशी पनि भनिरहेछ, यस अन्तर्गतको चुनाव भएको नाताले गर्दा त्यो मर्मसहितको चुनाव हुनु पर्यो। यो त मानव 18-17 वर्ष भइसक्यो नभएकोले अब त्यसको निरन्तर अन्तर्गत मानव त्यो पञ्चायत कालकै एउटा चाहिँ निरन्तर अन्तर्गतको चाहिँ स्थानीय चुनाव त्यसरी मान्नु त भएन नि त होइन। नत्र भने त्यत्रो भनौँ न मोर्चाहरू विरोधमा आइरहेछ, त्यसमा हामी पनि थपिन गयो, हामी उल्टो भन सघाउनुको लागि भनेर आइरहेको स्थितिमा हामीलाई नै अब त्यसमा चाहिँ एउटा भिक्टिमको रूपमा लगिसकेपछि अब यो आन्दोलनको दायरा त फराकिलो काम कसले गरिरहेछ? यो सरकारले नै गरिरहेछ नि त।
यो हविगत भयो भने राजा ज्ञानेन्द्रले गरेकै जस्तो चुनावी प्रक्रिया हुने अवस्था सिर्जना बनाउन खोज्या हो त।
त्यस्तो नहोस् है भनेर हामी अहिले यहाँ यसो करेक्सनको लागि तपाईँ आफै विचार गर्नुहोस् न, जब काङ्ग्रेसको एउटा जिल्लामा उनीहरूले चाहिँ नि निर्वाचनमा चाहिँ नि उनीहरूले दाखिला गर्न पाएन भनेपछि उनीहरू हत्तपत्त बसेर 2-4 दिन उनीहरूले लम्ब्याएर अरूलाई त्यो बेलामा हामीले पनि पाल्पामा हामीले दाखिला गर्न पाएको थिएन होइन, त्यसको लागि समय दिन सक्छ, अनि हाम्रो जायज मागको लागि समय दिन सक्दैन। यसले के देखाउँछ त भन्दाखेरि अब उनीहरूले गर्न उनीहरूको आफू आघातित हुन जान्छ भनेर वास्तवमा एउटा सिन्डिकेटको पक्षमा उनीहरूले वकालत गरेको, जो चाहिँ नि अहिलेको संविधानको मर्मको असाध्यै आधारभूत विपरीतमा छ।
यहाँहरूको कुरालाई सुनेन भने यो विरोध कार्यक्रम निरन्तर जारी रहन्छ। अन्तिम समय
यो त जारी रहन्छ, जारी रहनुपर्छ। यो त म तपाईँलाई भन्छु, जसरी ज्ञानेन्द्रको कालमा तपाईँहरूमाथि आक्रमण भयो, एउटा पोइन्टमा आएर तपाईँहरूमाथि पनि त आक्रमण होला नि त। आखिरमा तपाईँहरू पनि त फस्टाउने फुस्टाउने भनेको त विभिन्न ट्रेन्ड टेन्डेन्सिजको कुरा ल्याएर हो नि त, हो कि होइन त? तपाईँको एकमना भयो भने तपाईँलाई किन यो दसैँवटा 20वटा चाहिँ मिडिया किन चाहियो र, होइन? अन्तर्राष्ट्रिय मिडिया किन चाहियो, राष्ट्रिय मिडिया किन चाहियो, होइन? जति ट्रेन्ड एन्ड टेन्डेन्सी हुर्किन्छ त्यति त्यसैको प्रतिनिधित्व भयो कि भएन भनेर सोच्ने त हो त, त्यो तपाईँहरूको काम हो, होइन? त्यसैलाई निषेध गर्न थाल्यो भने त के हुन्छ? यो त हाम्रो मात्रै भविष्यको कुरा होइन, तपाईँहरूको पनि भविष्यको कुरा हो।
आजको यो विरोध कार्यक्रमपछि आगामी कार्यक्रम के छ?
यो त हामी अब फेरि बस्छौँ। हाम्रो त फेरि 67 पार्टीहरूको चाहिँ एउटा एक किसिमले चाहिँ अलायन्स हो, होइन? त्यस कारणले अब कसरी सरकार पनि कसरी आउँछन् त्यसमा भर पर्छ। मुख्य चिज के हो भनेदेखि यो चाहिँ नि यसमा सच्याउनुपर्छ। जसरी पहिला चाहिँ नि काङ्ग्रेसको दबावमा सच्याइयो, होइन? त्यस्तै हाम्रो दबावमा, हाम्रो जनताको दबावमा चाहिँ नि सच्याउनुपर्छ। सच्याउन सकिन्छ। जब उनीहरूले सच्याउन सक्छ भने हाम्रो सच्याउन सक्दैन? प्रश्न त त्यहाँनिर छ।
हिजोको घटनापछि सरकार कुनै पक्षबाट तपाईँहरूसित त्यस्तो सकारात्मक रूपमा केही आएको छ?
अहिलेसम्म के आएको छ, बरु खुसीको कुरा के हो भने अहिले मोर्चाहरूले पनि हाम्रो मागको ओनरसिप लियो, होइन? जसरी हामीले उनीहरूको ओनरसिप लियो त्यस्तै उनीहरूले पनि हाम्रो ओनरसिप लियो। अब यो दायरा फराकिलो हुँदै पठाउने चाहिँ नि बाटो उनीहरूले सर्यो भने आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने काम उसले गर्छ, त्यति हो। मैले।
धरना त खास गरी यो जुन निर्वाचन ऐन 2073 भनेर बनाएर लोकतन्त्र आइसकेपछि निर्वाचनमा सबै पार्टीहरूले भाग लिने गरी जिल्लामा समेत दर्ता गर्नको निम्ति निर्वाचन आयोगले भन्यो। तर जुन ऐन बनाइयो, ऐनले सदनभित्र भएकालाई एउटा ऐन, सदन बाहिर भएकालाई अर्को ऐनको व्यवस्था गरेर चुनाव लड्छौँ भन्नेहरूलाई पनि जुन वञ्चित गरियो, त्यसको विरोधको निम्ति निर्वाचन आयोगमा हामी धरना कार्यक्रम गर्न जाँदैछौँ।
गणतन्त्रपछि पहिलोचोटि यो स्थानीय निर्वाचन आउँदैछ। यी ठुला पार्टीले साना पार्टीलाई यसरी थिचोमिचो गर्नुको कारण के होला सर?
अनि यो ठुलो पार्टी र सानो पार्टीको प्रश्नै होइन, को ठुलो पार्टी हो भन्ने कुरा त चुनावको परिणाम आइसकेपछि देखिने कुरा हो। र यो खास गरी 19 वर्ष 20 वर्षपछि भएको चुनाव पनि होइन, यो एउटा अध्यायको अन्त भएर अर्को अध्यायको सुरुवात भएको चरणमा भएको पहिलो चुनाव हो। पहिलो चुनावमा सबैलाई समान रूपमा प्रतिस्पर्धा गर्न दिने एउटा सहज वातावरण बनाउनु पर्थ्यो। बरु निर्वाचनमा भाग लिन्न भन्नेहरूलाई निर्वाचनमा भाग लिनको निम्ति सहजीकरण गर्नको साटो चुनावमा भाग लिन्छौँ भन्ने पार्टीहरूलाई समेत चुनावमा नजाने जुन प्रकारको वातावरण बनाइयो, यो चाहिँ लोकतन्त्रभन्दा पनि केही दल विशेषको सिन्डिकेट हो, यसको प्रतिवाद गर्नैपर्छ।
सर, यो ऐन कहिले लागू भएको थियो सर?
अनि यो हामीले थाहा पाउँदा बित्तिकै हामी प्रधानमन्त्री कहाँ र निर्वाचन आयोगमा हामी गयौँ, तर यो अपारदर्शी प्रकारले भित्र छलफल गरेर ल्याइयो। झन्डै 1-1.5 महिना पहिले यो ऐन पास गरिएको रहेछ र अब यो सच्याउनको निम्ति सजिलै अध्यादेश मार्फत वा सामान्य बहुमत मार्फत सच्याउन सकिन्छ।
भनेपछि यो सरकारले जहिले पनि आन्दोलन मात्रैको भाषा बुझ्छ।
आन्दोलनको भाषा बुझ्छ सरकारले। आन्दोलनमा हामी चाहेका थिएनौँ, तर बाध्य भएर आन्दोलनमा हामी सडकमा आउँदैछौँ।
खास गरेर अहिले स्थानीय चुनाव गर्ने नाउँमा जुन दलीय सिन्डिकेट लगाउने गरेर तीन दलले चाहिँ एउटा संवैधानिक अधिकार पनि हनन गर्ने, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाको पनि नर्म्सलाई चाहिँ पालना नगर्ने र संविधान सभामा अथवा चाहिँ संसदमा भएका दलदेखि बाहेक अरू चाहिँ कुनै पनि दलले चुनावमा भाग लिन नपाउने, आफ्नो दलीय आधारमा भाग लिन नपाउने यो खालको व्यवस्था अहिले चाहिँ तपाईँको चाहिँ कानुनमा गरेको हुनाले यो कानुनलाई खारेज नगरेसम्म चाहिँ तपाईँको यो आन्दोलनलाई जारी राख्ने गरेर चाहिँ अहिले 68 दलको आज हामी चाहिँ 68 दलको तर्फबाट चाहिँ निर्वाचन आयोगमा चाहिँ धरना दिन जाँदैछौँ। हामी यो आन्दोलनलाई यतिसम्म लान चाहन्छौँ कि तपाईँको चाहिँ 2046 सालमा बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र स्थापना हुँदाखेरि पनि पाएको अधिकारलाई पनि अहिले गणतन्त्र स्थापना भइसकेपछि चाहिँ फेरि एउटा निरङ्कुशतातिर मुलुकलाई धकल्ने र मुलुकको चाहिँ सार्वभौमिक राष्ट्रिय अस्तित्वमाथि एउटा खतरा पैदा भइरहेको अवस्थामा देशका सबै राजनैतिक दलहरूलाई एउटा सहज ढङ्गले चुनावमा जान पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने ठाउँमा संसदमा भएका केही दलहरूले संसदमा भएका दलहरू मात्रै चुनावमा जाने, अरू दलहरूलाई चाहिँ निषेध गर्ने जुन खालको चाहिँ एउटा परिपाटी र प्रणालीको सुरुवात भएको छ, हामी त्यसको विरोधमा चाहिँ आज चाहिँ धरना कार्यक्रममा निर्वाचन आयोग मा धरना कार्यक्रममा जाँदैछौँ।
यो चुनाव हुनै सक्दैन जबसम्म यो दलीय चुनाव चिन्ह पाउँदैन तबसम्म। यो नेपालमा यो खालि काठमाडौँ मात्रै होइन, अहिले नेपालभरका 75 जिल्लाका निर्वाचन कार्यालय यसरी घेराउ भएको छ। यदि सरकार मानेन भने देशमा अरू अवस्था यसको विकराल हुनेवाला छ। त्यसको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ।
खास गरी लोकतन्त्रमा दुईटा कुरा अनिवार्य हुन्छ, एउटा विचारको प्रवाह, अर्को दल खोल्न पाउने स्वतन्त्रता। त्यसको घाँटी निमोट्ने गरी तीन दलीय सिन्डिकेट खास गरी उनीहरूले निर्वाचन चिन्ह नदिने जुन षड्यन्त्र गरेका छन् नयाँ शक्ति लगायतका दलीय प्रतिस्पर्धामा आउन चाहने पार्टीहरूलाई, त्यसका विरुद्धमा हिजोदेखि नयाँ शक्ति पार्टी नेपाल लगायतका पार्टीहरूको कार्यक्रममा राष्ट्रिय युवा अभियान सम्पूर्ण रूपले सहभागी छ। उत्साहजनक ढङ्गले युवाहरूको सहभागिता भइरहेको तपाईँ आफैले देखिरहनु भएको छ। आफ्नो सिन्डिकेट कायम गर्ने र लोकतन्त्रमा नयाँ मान्यतासहित स्थापित भएको नयाँ शक्ति पार्टी नेपालको प्रभाव जसरी विस्तार भइरहेको छ त्यसबाट डराएर लगायतका अरू लोकतान्त्रिक शक्तिहरूबाट डराएर यो षड्यन्त्र उनीहरूले गरेका हुन् भन्ने कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ।
प्रचण्ड सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रचण्ड सरकार मुर्दाबाद,